धन्यवाद छ प्रभु, म तपाईँ परमेश्वरलाई फेरि पनि तपाईँको पुत्र येशू ख्रीष्टको नाममा धन्यवाद चढाउँदछु। प्रभुजी, म प्रार्थना गर्दछु जुन वचनको समय आएको छ, तपाईँ परमेश्वर प्रभु आफ्नो दासको ओठमा जिब्रोद्वारा भइकन बोल्नुहोस् प्रभु। आज यस मण्डलीमा कुन वचनको खाँचो छ, तपाईँ परमेश्वर आफ्नो दासद्वारा भइकन बोल्नुहोस् प्रभुजी। सुन्ने सुनाउने दुईतर्फी तपाईँ परमेश्वर हुनुहोस् प्रभुजी। कुनै पनि हो हल्ला डिस्टर्बेन्सबाट तपाईँ परमेश्वरले बचाउनुहोस् भनिकन प्रार्थना गर्दै वचनको अवधिभरि तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थना र आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
सबैलाई जय मसीह। हालेलुया।
हालेलुया।
हामी सबैजना सन्चै छौँ।
सन्चै छौँ।
विगत हप्ता हामी यहाँ तपाईँहरू माझमा सङ्गतिमा उपस्थित हुन सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ र परमेश्वरले पनि हामीलाई क्षमा दिनुहुनेछ। आमेन।
आमेन।
र आज म तपाईँहरूको माझमा तपाईँहरूलाई कसलाई चाहिँ सुसमाचार सुनाउनु मन लाग्छ भन्नुहोस् त? अनि लाग्ने मात्रै हो कि काम पनि गर्ने हो?
काम पनि गर्ने।
मन जसलाई पनि लाग्छ, अनि त्यो लागेको मनलाई चाहिँ हामीले काममा व्यवहारमा उतार्नु पर्दछ। आमेन।
आमेन।
अनि प्राय मात्रामा कसैलाई त्यो कुरोहरू थाहा नहुन सक्छ, कसरी सुनाउने, के भनेर सुनाउने, भए सुन्दाखेरि मलाई कोच्छ कि भए मलाई पिट्छ कि भन्ने हामीलाई डर हुन्छ, हो कि होइन भन्नुहोस् त? हो, डर छ कि छैन?
प्रभुमा भएर डर छैन।
मैले अस्ति डरको विषयमा भनेको थिएँ तपाईँहरूलाई, कतिपल्ट भन्नुभएको छ अरे वचनमा?
366।
एक
365 पटक चाहिँ बाइबलमा नडरा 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 म तेरो साथमा छु भन्नुभएको छ। किन भन्नुभएको भन्नुहोस् त?
नडराउनु
हजुर,
मेरो जनहरू नडराऊ भनेर भन्नु।
365 66 पनि हुनुपर्ने, तर 65 नै किन भयो त? 365 टाइम्स चाहिँ नडरा भनेको छ वचनमा, तर किन चाहिँ भनेको बुझ्नुभयो?
3
दिनमा कति, हप्तामा कति दिन हुन्छ?
7
कति हप्ताले एक महिना हुन्छ?
4।
कति महिनाले एक वर्ष हुन्छ?
12 महिनाले
हो, त्यसरी 12 महिनासम्ममा चाहिँ हामीले दिन, हप्ता, महिना गन्ती गर्दै गयो भने चाहिँ एक वर्षमा 365 दिन हुन्छ। अनि त्यो 365 दिनलाई चाहिँ परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ? के भन्नुभएको छ? नडरा। आज पनि तपाईँ र म डराउँछौँ भने चाहिँ हामी वचनको विपरीत छौँ, बुझ्नुभयो? र यदि हामी डरायौँ भने चाहिँ हामी के छौँ अरे? वचनको विपरीत छौँ। हाम्रो अगाडि यो देशमा जस्तो सुकै कानुन बनियोस् हामीलाई डर छैन। हाम्रो अगाडि हाम्रो घरको परिस्थिति जस्तो सुकै होस् हामीलाई डर छैन। हामीलाई हाम्रो छोराछोरीमा जस्तो सुकै बिमार आओस् हामीलाई डर छैन। हामीलाई हाम्रो जीवनमा जस्तो सुकै खतरा बिमार किन नलागोस् हामीलाई डर छैन, किनभने परमेश्वर हाम्रो साथमा छ।
हुनुहुन्छ।
हालेलुया।
हालेलुया।
त्यसैले तपाईँ र म के नगर्ने? नडराउने। परमेश्वरलाई हामीले परीक्षा चाहिँ गर्नु हुँदैन। नडराउने भनेर फेरि रुखको टुप्पोमा गएर हामी हाम फाल्नु हुँदैन। मलाई त डर लाग्दैन भनेर भुइँमा झरेर ब्लाटै झरेर प्लाट्टै मर्नुभयो भने डर त लागेन, तर तपाईँ अकालमै के हुनुभयो? मर्नुभयो। मलाई त डर लाग्दैन भनेर उयो स्टप बालेर माथि हात राख्नुभयो भने के हुन्छ? डर छ। अनि त्यतिखेर चाहिँ तपाईँलाई फेरि के हुन्छ? डर लाग्छ, ओ मेरो हात डढ्यो, वचन विपरीत भयो। हालेलुया। म आज एउटा हिसाबको बारेमा तपाईँहरूलाई भन्दैछु। त्यो हिसाब चाहिँ अनौठो हिसाब हो। हिजो हामीले कुन कहाँबाट वचन सुन्दै थियौँ? हिजो यूहन्नाको पुस्तक 3 अध्यायको 4 देखि हामीले हेर्दै थियौँ, होइन?
हो कि होइन भन्नुहोस् त?
हो।
त्यही वचन दोहोरिएको छ आज। परमेश्वरलाई धन्यवाद होस्, जसलाई चाहिँ हामीले धन्यवाद दिने प्रशस्त उदाहरणहरू, ठाउँहरू छन्। आकाश र पृथ्वी सृष्टि गर्नुभयो, परमेश्वरलाई धन्यवाद। मैले भने ल, अब के भन्नुहुन्छ अरू? अरू के विषयमा धन्यवाद दिनुहुन्छ परमेश्वरलाई?
आजको दिन दिनुभयो परमेश्वरलाई धन्यवाद।
आजको दिन बनाउनु भयो, दिन र रात बनाउनु भयो, परमेश्वरलाई धन्यवाद। अरू?
नयाँ आयु थपिदिनु भयो
अरू सारा सृष्टि गर्नुभयो।
मलाई नयाँ आयु थपिदिनु भयो, धन्यवाद। अरू?
अरू अब सारा जीवित जनावरहरू बनाउनु भयो।
जीव जन्तुहरू बनाउनु भयो, परमेश्वरलाई धन्यवाद।
धन्यवाद।
अरू?
सारा सृष्टि बनाउनु भयो त्यसको लागि।
सारा सृष्टिलाई बनाउनु भयो, धन्यवाद। एक एकवटा हामी के लाउँ है। ल अब म भन्छु है, म एउटै सब्जेक्टमा मात्रै जाउँ, अनि मात्रै हामीले वचन बुझ्न सक्ने रहेछौँ। परमेश्वरले समुद्रलाई बनाउनु भयो, धन्यवाद। मैले भने त्यो समुद्रकै मात्रै हामी कथन गर्छौँ।
परमेश्वरले माछा बनाउनु भयो, धन्यवाद।
परमेश्वरले यो सल्ट लेकका मानिसहरूले माछा खाउन् भनेर परमेश्वरले यो सल्ट लेकमा, यो देशमा भएको, यो संसारमा भएको मानिसहरूले झिङ्गे माछा खाउन् भनेर, परमेश्वरले यो संसारमा बाम माछा खाउन् भनेर, परमेश्वरले यो संसारमा कत्ले माछा खाउन् भनेर, परमेश्वरले यो संसारमा भएका मानिसहरूले बलौटे माछा खाउन् भनेर के गर्नुभयो?
सृष्टि गर्नुभयो।
बनाउनु भयो। कोही हुनुहुन्छ नखाने? तपाईँहरूले माछा पाउँदाखेरि कहिले धन्यवाद दिएर खानुभएको छ कि? तपाईँहरूले बल्छी मार्न जाँदाखेरि प्रार्थना गर्नुहुन्छ, परमेश्वर आज त्यो माछा परोस् भनेर
हुन्छ हुन्छ।
है? तपाईँहरूले यसो भन्नुहोस्, परमेश्वर यदि तपाईँले मलाई यो माछा खानुको लागि बनाउनु भएको भने आज मेरो बल्छीमा पर्नुपर्छ। हालेलुया।
हालेलुया।
अनि पर्छ। आमेन।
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 हिजोको वचनले हामीलाई सिकाउँदै थियो। अनि त्यस्तो परमेश्वरलाई हामी के धन्यवाद नदिने?
दिने।
हामी धन्यवाद दिनु पर्दछ। हालेलुया।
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 अनि तपाईँ र मैले चाहिँ परमेश्वरलाई धन्यवाद दिने प्रशस्त ठाउँहरू छन्, जसले तपाईँ र मलाई यति राम्रो चेहरा बनाउनु भएको छ, यति राम्रो सुन्दर अनुहार बनाउनु भएको छ, यति राम्रो सुन्दर कान बनाइदिनु भएको छ। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छौँ। तपाईँले आज आफ्नो चेहराको लागि, परमेश्वरले बनाइदिनु भएको अङ्ग प्रत्यङ्गको लागि प्रार्थना गर्नुभएको छ। अब ऐनामा हेरेर मेरो यस्तो चाहिँ ठिक थिएन नभन्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुभएको छ। आमेन।
आमेन।
मानिस एकचोटि जन्मिन्छ, हो कि होइन?
के हो नि?
मान्छे एकचोटि जन्मिन्छ अनि उसको कतिचोटि मृत्यु हुन्छ? बाइबलले के भनेछ? दुईचोटि, एउटा
शरीर एउटा
शारीरिक मृत्यु, एउटा
आत्मिक मृत्यु
जो एकपल्ट जन्मिन्छ त्यो दुईपल्ट मर्नुपर्छ, जो दुईपल्ट जन्मिन्छ त्यो एकपल्ट
मर्नुपर्छ।
मर्नुपर्छ। यो हिसाब कहीँ पढाएको सुन्नुभएको छ? हाम्रो कलेज हुँदै यो युटाको कलेजमा पढाएको सुन्नुभएको छ?
छैन, यस्तो
कुनै विश्वविद्यालयमा पढाएको सुन्नुभएको छ?
छैन,
कुनै पाठशाला हुँदै पढाएको सुन्नुभएको छ?
छैन,
कुनै राजनीतिक पार्टी हुँदै पढाएको सुन्नुभएको छ?
छैन।
कस्तो हिसाब हो यो? हेर्नुहोस् त,
बाइबलले हिसाब।
यो बाइबलले दिएको हिसाबलाई कसैले पनि पढाउन सक्दैन। तर परमेश्वरले जब तपाईँ र मलाई पवित्र आत्मा दिनुभयो अनि यसको ज्ञान चाहिँ तपाईँ र मैले बुझ्न सक्दछौँ। त्यसो र त प्रभु येशू मसीहले हामीले हिजो वचन सुन्दै थियौँ, निकोदेमसलाई के भन्नुभयो? जो पानी र आत्माद्वारा जन्मिँदैन उसले परमेश्वरको स्वर्गको राज्यमा पस्न सक्दैन।
सक्दैन।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
नानीहरू हल्ला नगर्ने है, डिस्टर्ब नगर्ने। त्यसै कारणले गर्दा परमेश्वरलाई मैले तपाईँहरूलाई सुसमाचार सुनाउने तरिका बताइरहेको छु। अनि तपाईँले त्यो व्यक्तिलाई सुनाउँदाखेरि उसलाई असर पनि पर्दैन, अनि त्यो असर नपर्ने भएको कारणले गर्दा तपाईँले यसरी पनि सुनाउन सक्नुहुन्छ भनेर एउटा क्लु दिँदैछु मैले। आमेन।
आमेन।
सिमरन थपक्क लाएर बस। परमेश्वरले तपाईँलाई मलाई अनि यही वचनमा तपाईँले भन्न सक्नुहुन्छ मानिसहरूलाई कसरी सुसमाचार सुनाउने अनि कस्तो हिसाब हो यो भन्ने कुरो बाइबलले जब तपाईँले मैले बाइबल पढ्दछु अनि यो बाइबल पढिसके पछाडि तपाईँले मैले बुझ्दछौँ। आमेन।
आमेन।
तपाईँहरूले एउटा हिमालयन दर्पण भन्ने पत्रिका सुन्नुभएको छ? सुन्नुभएको छ? त्यो कहाँबाट पब्लिस हुन्थ्यो थाहा छ?
दार्जिलिङ।
दार्जिलिङ सिक्किमबाट पब्लिस हुन्थ्यो। अनि त्यसको एकजना लेखक कुनै के प्रधान भन्ने व्यक्ति मैले भुलेँ, उहाँले एउटा यो लेख लेख्नु भएको थियो, 75% पुरुष भनेर लेख्नु भएको थियो है। 75% पुरुष भनेर त्यो एउटा पत्रिकामा मैले पढिरहेको थिएँ। अनि त्यो पत्रिकामा चाहिँ किन लेखेको रहेछ भनेर चाहिँ त्यसको खोतल्दै खोतल्दै जाँदाखेरि चाहिँ त्यहाँ एउटा इटालियनको मूर्तिकार होइन, चित्रकार एकजना के पो थियो त्यसको नाम मैले भुलेँ, त्यो मूर्तिकारको नाम है। त्यो चाहिँ सानै बचपनदेखि नै त्यस्तो खालको बनाउने एउटा कला क्षेत्रमा राम्रो भएको व्यक्ति है। अनि समथिङ त्यस्तै बीबाटै उठ्छ त्यो मान्छेको नाम। अनि त्यो व्यक्ति चाहिँ एक दिन पार्कमा घुम्नु जान्छ। 22 वर्षको जवान केटा हुन्छ। अनि त्यो जवान केटाले है, 22 वर्षको केटा एउटा पार्कमा घुम्नु जाँदाखेरि ऊ जस्तो 22 वर्षको थियो, हामी पनि 22 वर्ष हुँदाखेरि हाम्रो विचारहरू, हाम्रो बोलीहरू, हाम्रो हेराइहरू कस्तो थियो होला? तपाईँ एकछिन सम्झिनुहोस् त। 22 वर्षको जवान केटा होइन, अनि उसको चाहिँ त्यतिखेर त्यो पार्कमा घुम्नु जाँदाखेरि चाहिँ एउटा उर्सिला भन्ने केटीसँग आँखा जुत्दछ। केटीसँग आँखा जुते पछाडि चाहिँ उनीहरू चाहिँ के हुन्छ, दिवानामा होइन, दिवानामा परिणत हुन्छ। दिवाना भनेको बुझ्नुभयो के हो दिवाना भनेको? कसले दिवाना गर्नुभएको थियो?
प्रेममा फस्यो।
प्रेममा फस्यो उनीहरू होइन, उनीहरू प्रेममा फस्यो। अनि के भन्दछ भन्दाखेरि त्यो उर्सिलाले फलाना होइन, बबेक हो कि कुन के भनिन्छ त्यसको नाम, अनि त्यो व्यक्तिलाई चाहिँ भन्दछ, बबेक तिमीले मलाई कति प्रेम गर्छौ थाहा छ? तिमीले मलाई प्रेम गर्छौ भन्ने कुरो के प्रमाण गरेर देखाउँछौ भन्दाखेरि उसले भन्छ कि म तिमीलाई अब यति बिघ्न प्रेम गर्थेँ भनेर भन्ने कुरा चाहिँ मैले छाती चिरेर देखाउने भए पनि म भन्न सक्थेँ, तर म छाती चिरेर तिमीलाई प्रेम देखाउन सक्दिनँ, त्यो त असम्भव छ, तर तिमीले मलाई जे भन्छ म त्यो चाहिँ गर्छु है भन्छ होइन। अनि उर्सिलाले भन्छ कि त्यसो भए तिमीले मलाई प्रेम गर्छौ भने चाहिँ भोलि यही पार्कमा ठिक यति बजे तिमीले मलाई तिम्रो दाहिनेपट्टिको कान काटेर ल्याएर मलाई उपहार दिनु ल भन्छ। बुझ्नुभयो के दिनु अरे?
दाहिने कान काटेर दिनु पर्यो।
दाहिने कान काटेर ल्याएर मलाई के दिनु, उपहार दिनु है भन्छ। अन्त त्यहाँदेखि घरमा जान्छ उर्सिला, ओहो कति राम्रो, त्यस्तो केटी पाउँदा त मैले के नगर्ने र, तर काम छ काट्ने, कसरी काट्ने मेरो कान, यो कानलाई मैले, मेरो कान ठुलो कि त्यो ठुलो, उसले सोध्छ, रातभरि सोध्छ, रातभरि सोध्छ, अनि बिहानै हुन्छ, अनि एउटा रुई ल्याउँछ, एउटा कपडा ल्याउँछ, जे भए पनि म त्यसलाई मेरो बनाएरै छाड्छु।
बनाएर
अनि चट्ट यसो अनुहारमा हेर्छ, एकछिन कान छाम्छ मजाले, होइन काट्दिनँ, हो कि होइन, काट्दिनँ भन्छ। तर फेरि के गर्छ, होइन मैले पाउनुपर्छ। अनि उसले चट्टै आफ्नो कान काटेर एउटा कागजमा पोको पारेर रक्तैमा अनि एउटा रुई टालेर चाहिँ अनि सिधै कुदेको कुदै कुदेको कुदै कुदेको कुदै गरेर कहाँ जान्छ,
त्यही पार्कमा पुग्यो।
पार्कमा पुग्यो। नभन्दै उर्सिला बसिरहेको छ है पुरा, ओ तिमी आयौ, उसको यहाँबाट धारा, रगतको धारा छुटिरहेको छ है। अनि के गर्दछ, तिमी आयौ, मैले भनेको उपहार ल्यायौ? केटीले भन्छ, उर्सिलाले भन्छ ल्याए, यी हेर। नभन्दै एउटा कागजभित्र पोकोमा त उसको रातै है खुन लागेको एउटा कान हुन्छ।
काटेर ल्या।
अनि यो मान्छे कस्तो खालको, यो लाटो भनौँ कि बाठो भनौँ, उर्सिलाले सोच्न थाल्छ। अब यो लाटो हो कि बाठो, यो गाँडो हो कि के हो, यसलाई त मैले जिस्केर मात्रै भनेको थिएँ, तर यसले त मेरो लागि त के गर्यो,
कानो बन्ने गयो, कानो भयो।
कान नै काटेर पो ल्यायो त हौ। अब यस्तोसँग मैले बिहा गर्नु, त्यही पनि बुच्चेसँग गर्नु र प्रश्न उठ्छ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
एउटा त्यो मूर्तिकार, एउटा त्यो व्यक्तिले है, यो साँच्ची नै भएको घटना, इटालीको एउटा कलाकारले एउटा केटीको लागि कान नै उसले के दियो, कानै काटेर दियो भने, तर तपाईँ र मेरो परमेश्वरले चाहिँ तपाईँ र मेरो पापलाई बगाउनको लागि, पापलाई छुटकारा दिनको लागि, पापलाई चाहिँ पूर्ण रूपमा हरण गर्नको लागि चाहिँ परमेश्वरले उहाँको स्वर्गको राज्यमा उहाँको एउटा टाउको मात्रै दिनु भएन, परमेश्वरले उहाँको एउटा हात मात्रै दिनु भएन, परमेश्वरले एउटा खुट्टा मात्रै दिनु भएन, एउटा के भनौँ एउटा अङ्ग मात्रै दिनु भएन, तर उहाँले आफ्नो पुत्रलाई उहाँको संसारमा पठाएर उहाँको शरीर नै दिनुभयो।
कानै दियो काटेर
आमेन।
पुरै दिनुभयो शरीर,
के गर्नुभयो हाम्रो परमेश्वरले?
सबै दिनुभयो पापको।
सबै नै दिनुभयो। अनि उहाँले बगाउनु भएको शरीरको सबै रगतले चाहिँ तपाईँ र मेरो पापलाई के भयो? हरण भएको छ। हालेलुया।
हालेलुया।
हाम्रो बाबैलाई को कोले देख्नुभएको? मेरो बाबैलाई देख्नुभएको? देख्नु भएन नि? दाजु देख्नुभयो?
मैले
पत्री आउँदा देख्नुभयो? देख्नु भएन होला।
देखे जस्तो लाग्छ, सपना जस्तो लाग्छ।
हाम्रो बाबै हुनुहुन्थ्यो। अनि बाबैले एकताल हाम्रो घरमा है पछाडिपट्टि घर पछाडि गएर कुनै के को पूजा गरेको भन्नुहुन्थ्यो। अनि त्यो कुखुरा काट्नु भयो। अनि मैले बाबालाई सोधेँ, अनि यो चाहिँ के गरेको, यो कुखुरा किन काटेको, के को किन यो गरेको भनेको। अनि तँ जान्दैनस्, तँ लाटा हो, तैँले अहिले केही बुझ्दैनस्, मान्छेको पाप चाहिँ यसरी रगत बगायो भने चाहिँ हरण हुन्छ भन्नुहुन्थ्यो। अनि हो के, अनि मलाई त्यो कुराले अहिले चाहिँ कता कता याद आउँदैछ। अरे पशुको रगत बगाएर त 1% पाप छुटकारा हुन्छ भने होइन, आखिर रगत नै बगाउनु पर्दो रहेछ भन्ने कुरो त्यहाँबाट मान्छेको लागि पानी बगाएर, दुध बगाएर, दुध चढाएर, धुप लगाएर पाप त क्षमा नहुने रहेछ, हो कि होइन? रगत नै बगाउनु पर्दो रहेछ। मलाई त्यहाँबाट ज्ञान भयो है। अनि सुब्बाहरूले पनि त्यसै गर्छ। सुब्बाहरूको कतिवटा थर हुन्छ थाहा छ तपाईँहरूलाई? 215वटा थर हुन्छ अरे। अनि उनीहरूले चाहिँ माङथाङ्बे भन्ने एउटा देउतालाई चढाउँछ, त्यसरी ठुलो पूजा गर्छ। माङथाङ्बे भन्ने त्यो देउता पूजा गर्छ। अनि भालेहरू काटेर, खसीहरू भेडाहरू काटेर चाहिँ उनीहरूले रगतहरू चढाउँछन् त्यसरी है। अनि आज तपाईँ र मेरो पापलाई हरण गर्नका निम्ति चाहिँ प्रभु येशू मसीहले उहाँले आफ्नै शरीरमा मानिसको रूप धारण गरेर आउनुभयो। अनि तपाईँ र मलाई चाहिँ के गर्नुभयो? उहाँले बगाउनु भएको रगतले सधैँको लागि तपाईँ र मेरो 100% 100% पापहरू चाहिँ के गर्नुभयो?
पाप हरण गर्नुभयो, हरण गर्नुभयो।
आमेन,
आमेन।
हालेलुया।
हालेलुया,
तपाईँलाई को कसलाई विश्वास छ मेरो पाप चाहिँ प्रभु येशू मसीहले धोइदिनु भयो? हालेलुया।
हालेलुया,
अनि तर त्यो पापमा चाहिँ के फसेको हुन्छ भन्दा चाहिँ मान्छेले, संसारको मान्छेहरूले के ग्रह भन्छ थाहा छ? मान्छेलाई चाहिँ के ग्रह लागेछ भन्छ? शनि ग्रहमा चाहिँ तिनवटा ग्रह हुन्छ, तिनवटा कुरो हुन्छ। मान्छेलाई झुत्रे बनाउँछ, थाङ्ने बनाउँछ, अनि मान्छेलाई चाहिँ मर्नु न बाँच्नु बनाइदिन्छ शनि ग्रह लागेको मान्छेलाई चाहिँ। तर प्रभु येशू मसीहको अनुग्रहले चाहिँ त्यो शनि ग्रह लागेको व्यक्तिलाई चाहिँ के गर्छ? सधैँभरि छुटकारा दिन्छ। आमेन।
आमेन।
त्यही हिमालयन दर्पणको म कुरो गर्दैछु। अनि त्यसमै एउटा टपिक थियो, राजु झुन्ड्यो भनेर लेखेको है।
राजु झुन्ड्यो भनेर लेखेको थियो। अनि त्यो चाहिँ कस्तो रहेछ टपिक, के को झुन्ड्यो, अब फिल्ममा झुन्ड्यो कि भए केमा झुन्ड्यो होइन, एक्टिङ गर्दा झुन्ड्यो। अनि त्यो सर पढ्दै जाँदा चाहिँ उसलाई चाहिँ मनभित्र उसलाई पिरल्यो, त्यो शनि ग्रहले पिरलेको रहेछ, त्यो शनि ग्रहले उसलाई विचलित बनाएको रहेछ, उसलाई एकदमै टेन्सन होइन, उसलाई अब के गर्ने के गर्ने अनि ऊ चाहिँ गाईको ग्वालीमा गएर यसो गाईलाई रातभरि हेरेछ। अनि दिउँसोको बिहानको झिसमिसे त्यस्तै 4-5 बजीतिर चाहिँ त्यो गाईलाई चाहिँ फुकालेर छुटकारा दिएछ। अनि त्यो गाईलाई बाँधेको डोरीले चाहिँ उसले के गरेछ,
आफूलाई बाँध।
आफूलाई झुन्ड्याएर मरेछ। हालेलुया।
हालेलुया।
अर्को टपिक थियो, त्यो चाहिँ घटना भएको, त्यो चाहिँ हाम फाल्यो है, सरिताले हाम फाली भनेर त्यहाँनिर दिएको थियो। अनि त्यो चाहिँ दिल्लीको एउटा कुनै के टावर भन्ने छ, त्यो टावरमा गएर चाहिँ दिनभरि रमाइलो गरेर मान्छेहरू घर गए पछाडि फेरि त्यो पनि केटी त्यहाँ त्यो दिल्लीको टावरबाट हाम फालेको घटना त्यहाँनिर भइरहेको थियो। अनि त्यो केटी चाहिँ किन हाम फालेको रहेछ भन्दा ऊ चाहिँ धनी बाउको छोरी, करोडपतिको छोरी होइन, उसलाई के कुरो चाहिँ अपुग थियो होला भन्नुहोस् त?
अब करोडपतिको बाउ त अब के छोरी त के अपुग हुन्छ?
गाडीमा गाडी, सुनकै बेडमा सुत्छु भन्दा पनि सुनकै बेड पनि पाउँथ्यो होला होइन, घरमा घर। तर मान्छेलाई केले चाहिँ त्यस्तो हाम फाल्ने बनायो भन्दा चाहिँ शनि ग्रहले सताएको कारणले गर्दा, पिरोलेको कारण। यसले चाहिँ पिल्याउँछ, तपाईँले मलाई थाम्ने बनाउँछ, यसले चाहिँ तपाईँले मलाई उँभो जानु दिँदैन। त्यो कारणले गर्दा प्रभु येशू मसीहको रगतलाई चाहिँ जसले धारण गरेछ, जसले चाहिँ रगतको छाप लगाएको छ, प्रभु येशू मसीहको रगतलाई चाहिँ छाप लगाएको छ, तपाईँले उद्धार मुक्ति पाउन सक्नुहुन्छ। यति मात्रै भनेर तपाईँले सुसमाचार सुनाउनुहोस्। अनि यूहन्नाको पुस्तक त्यो निकोदेमसको तपाईँले वचन त्यहाँबाट भन्नुहोस्, म तपाईँलाई ग्यारेन्टी दिन्छु त्यो व्यक्ति एक दिन यीशुमा आउँछ। आमेन।
आमेन।
हालेलुया, हालेलुया।
Hallelujah.
हालेलुया।
मैले कतै सुसमाचार सुनाउँदाखेरि असर पारेँ होइन? तपाईँहरूको भगवान यस्तो, तपाईँको बुद्ध यस्तो, तपाईँको फलाना यस्तो भने खालि वचनमा मात्र तपाईँले ध्यान दिनुहोस्, त्यही वचनलाई मात्र तपाईँले सत्य घटना बताउनुहोस्। अनि त्यो सत्य घटना बताइसके पछाडि उनीहरूको दिमाग खुल्छ। हालेलुया।
हालेलुया।
क्रिसमसमा सुसमाचार सुनाउँदाखेरि हामी होसियारी हुनुपर्छ। क्यारल हामी जान्छौँ होइन, क्यारलमा धेरै पास्टरहरूले कुटाइ खाएको छन्। एकताल हाम्रैमा पनि झगडा भएको छ क्यारल खेल्न जाँदा होइन, बेलडाइमा। कसले अन्जिला दिदी होइन, पूर्ण अङ्कल है, पूर्ण अङ्कल हाम्रो पास्टरलाई झन्डै कुटेका छन्, तर हामीले छेक्यौँ। हेर्नुहोस् है, हामीले सुसमाचार सुनाउँदाखेरि धेरै होस पुर्याएर हामीले के गर्नुपर्छ, सुनाउनुपर्छ। आमेन।
आमेन।
बुझ्नुहुँदैछ? अनि यूहन्ना 3:16 भन्दछ, परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कतिखेर भन्ने तपाईँले? जुन अघि व्यक्तिको मैले पब्लिक भन्ने व्यक्तिको जुन कथा भने, सत्य घटना भने, त्यहाँबाट तपाईँले कुरा निकाल्नु, त्यसरी भन्ने। बाइबल पढ्नुहोस् है, अनि परमेश्वरलाई प्रकाश माग्नुहोस्। अनि तपाईँले मैले जब त्यसरी भन्छु, अरू व्यक्तिलाई परमेश्वरको वचन सुनाउँछु, त्यो व्यक्ति डेफिनेटली एक दिन न एक दिन हाम्रो माझमा आउँछ। आमेन।
आमेन।
हामीले हाम्रो छिमेकीहरूको लागि धेरै प्रार्थना गरेको थियौँ। परनामीहरू पनि यहाँ आएर फोनमा मलाई भन्छन् कि जय मसीह भाइ, तपाईँले हाम्रो लागि उहाँ क्याम्पमा हुँदाखेरि प्रार्थना गरिदिनु भएको छ, अहिले त हामी विश्वासी भएको छौँ। आमेन।
आमेन।
हाम्रो एकजना फिटर्नी काकी हुनुहुन्थ्यो, अनि मलाई सधैँ के भन्नुहुन्छ, भाइलाई धन्यवाद है धन्यवाद, पहिला धन्यवाद दिनुहुन्छ। आज परमेश्वरको लागि हामीले यहाँ आएर चिन्न सक्यौँ। म त चिन्न सक्यौँ, धेरै दुखित छौँ, तरै भए पनि हामीलाई परमेश्वरले छोड्नु भएन। तपाईँहरूको प्रार्थनाले हामी यहाँ आएर बाँच्न सक्यौँ। आमेन।
आमेन।
परनामीहरू, हालेलुया।
हालेलुया।
हामीले गरेको सुसमाचार, हामीले सुनाएको वचन चाहिँ खेर जाँदैन है। आमेन।
आमेन।
हाम्रो यो आत्मिकी परमेश्वरको वचन चाहिँ यो चाहिँ ढुँडी परेको छैन, ढ्याउ आएको छैन, ढुसी परेको छैन भन्छ नि, यसमा चाहिँ जीवन नै छ। सुनाएको छौँ, एक दिन न एक दिन यो उम्रेरै छाड्छ। कि काँडा घारीहरू, त्यो काँडा घारीमा पर्ने बिउहरू पनि के हुन्छ, काँडाहरू सुकेर खेर पानी परेर आएर त्यो काँडाहरू पुरै भाँचिएर भुइँमा झर्नुपर्छ, तर त्यो बिउ चाहिँ एक दिन के हुन्छ, उम्रिन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
हामीलाई परमेश्वरले यति बिघ्न यस्तो राम्रो प्रेम गर्नुभएको रहेछ भने हामीले परमेश्वरलाई पनि हाम्रो जीवनबाट हामीले के गर्नु पर्यो, उहाँले भन्नुभएको वचन आधारित तपाईँ र मैले हिँड्नु पर्दछ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
र जसले तपाईँ र मलाई आफ्नो पुत्र दिनुभयो, प्रभु येशू मसीहले नै स्थापना गर्नुभएको, उहाँको आफ्नो जीवनको बारेमा, आफ्नो रगतको बारेमा जसले प्रचार गर्नुभयो, जसले प्रमाण गरेर देखाउनु भयो, आज उहाँकै सम्झनामा हामी प्रभु भोज लिँदैछौँ। आमेन,
आमेन।
हालेलुया।
हालेलुया।
हामी यो प्रभु भोजलाई लिनेछौँ र तयारी गर्नु। जब प्रभुले रोटी लिनुभयो अनि त्यो रोटीलाई लिइसकेर उहाँले भन्नुभयो, यो चाहिँ मेरो शरीर हो भन्नुभयो है। अनि यो शरीर चाहिँ प्रभु येशू मसीहले यसरी तोड्नु भएको हामी देख्दछौँ। अनि यो चाहिँ प्रभु येशू मसीहको शरीर हो। यो चाहिँ कुनै ख्याल ठट्टा, प्रभु येशू मसीहको शरीरलाई हामी कुनै ख्याल ठट्टा बिना हामी लिँदछौँ। यसलाई चाहिँ हामी एउटा रोटी मात्रै हो, यो चाहिँ रोटी हो, डढेको रोटी हो, यो खाइदिउँ न, होइन।
बस।
यसमा चाहिँ जीवन छ। जसले यो खान्छ त्यसमा जीवन छ, जसले यो खाँदैन त्यसमा जीवन छैन भन्छ।
औ भाइको त होइन है यो।
जसले चाहिँ यो चाहिँ अङ्गीकार साथ खान्छ त्यसले चाहिँ आफ्नो जीवनमा के गर्दछ, दुर्दशा निम्त्याउँछ भनेर वचनले हामीलाई, कोरिन्थीको पुस्तकले हामीलाई बताएको छ। बुझ्नुभयो? यो चाहिँ रोटी हो भनेर खानुहोस् न, तपाईँलाई केही न केही तपाईँलाई हानि नै हुन्छ। उसले आफ्नो जीवनमा बिमार निम्त्याउँछ भनेर वचन। मैले भनेको होइन, यो चाहिँ मैले डर देखाएको होइन, यो चाहिँ के हो, परमेश्वरको वचन आधारित हो। जब